यसको एनआरएनको सबैभन्दा सशक्त भूमिका भनेको त्यसैमा हो। नेपालीहरूको हक अधिकारहरू चाहिँ विदेशमा बस्ने नेपालीहरूको हक अधिकार नेपालमा कसरी स्थापित गर्न सकिन्छ, के के स्थापित गर्न सकिन्छ भन्ने कुरो चाहिँ यो एनआरएनले सशक्त रूपमा भूमिका खेलेको छ।
हो,
त्यसमा धेरै एउटा कुरो धेरै अघि पनि मैले भने धेरै सङ्घ सङ्गठनको प्रतिनिधित्व पनि गरेको हो एनआरएनले। त्यस कारणले गर्दा विभिन्न किसिमका सोचहरूको एउटा मन्थनले चाहिँ हामीलाई यो यो किसिमको अधिकार चाहिन्छ भनेर चाहिँ त्यो सशक्त रूपमा आवाज उठाएको परिणाम नै हो आज यो अहिले आएर नयाँ संविधानले चाहिँ राजनीतिक भाग लिनु, राजनीतिक सहभागिताभन्दा बाहेकका सम्पूर्ण अधिकारहरू प्रवासमा बस्ने नेपालीहरू जो पेपर लिएर नागरिकता लिएर बस्नु भएको छ, जो नेपाली नागरिक पनि धेरै वर्षदेखि बस्नु भएको छ, जो पढ्न विद्यार्थी आउनुहुन्छ, जो यहाँ स्थायी रूपले बस्न खोज्दै हुनुहुन्छ, उहाँहरूलाई चाहिँ हरेक अधिकारहरू जस्तो जग्गा जमिन किनबेच, खरिद बिक्री, व्यापार बिजनेस गर्ने, आफ्नो अंशभन्डा कुराहरूमा लिएर यो पनि नपाएर चाहिँ राम्रोसँग व्यापार बिजनेस गर्नेहरूलाई चाहिँ अब यहाँकै चाहिँ एउटा यो आफ्नो देशको मुद्रा जुन जुन मुद्रा छ त्यही मुद्रामा नै मान्यता दिने गरी त्यो मुद्रा चलन भोगचलन गर्न पाउने गरी चाहिँ निश्चित मापदण्ड बनाएर चाहिँ ती सुविधाहरू पनि यो उपलब्ध जुन गर्ने गभर्मेन्टबाट उपलब्ध गराइएको छ, त्यो सम्पूर्ण श्रेय चाहिँ एनआरएनका जुन अभियन्ताहरू जो जो हुनुहुन्छ उहाँहरूको सक्रिय एउटा सहभागिताले एउटा जोरदार आवाज जुन नेपाल सरकारसँग उठाउनु भएको कारणले गर्दाखेरि नै ती कुराहरू प्राप्त भएका छन्।
यता हेरेर भन्नु। एनआरएन।
अब ती अभियन्ताहरू हामी स्वयं बसेका हुन्, हामी नै हौँ, हामीले नै गर्दाखेरि ती कुराहरू पाएका छन्। त्यस कारणले एउटा निर्भीकताका साथ के भन्न सकिन्छ भने राजनीतिक रूपमा सहभागिता हुन पाउँदैन विदेशमा बस्ने कागज भएका विदेशी नागरिक भएका नेपाली दाजुभाइ दिदीबहिनीहरूले चुनावमा भाग लिन पाइएन, मत दिन पाइएन, आफ्नो मताधिकार नेपालमा गएर दिन पाइएन। तर त्यसभन्दा बाहेक सम्पूर्ण अधिकार एउटा पाइन्छ। अब अहिले त के पनि छ भने नेपाली नागरिकता लिएर विभिन्न प्रवासमा बसेका नेपाली साथीहरूले अनलाइनबाट पनि भोट दिन पाउने अधिकारको लागि हामी लडिरहेका छौँ। अब राजनीतिक सङ्घ सङ्गठनबाट भनौँ, एउटा राजनीतिक सङ्घ सङ्गठनबाट जुन एनआरएनमा प्रतिनिधित्व गर्न जानुभएको छ सबै साथीहरूले चाहिँ यो कुरा चाहिँ स्थापित हुनुपर्छ भनेर हामी यसमा अब अहिले आवाज उठाइरहेका छौँ। त्यो पनि ढिलो चाँडो हुन्छ नै जस्तो हामीलाई विश्वास छ।
मैले धेरै कुराहरू नगरिकन तपाईँसँग एउटा एकदम इम्पोर्टेन्ट कुरो जो विदेशमा होइन दुःख गर्दै हुन्छ, पढ्न जानुभएको छ या विभिन्न कारणवश विभिन्न बाटो भएर चाहिँ विदेशमा हुनुहुन्छ, अनि उहाँहरूको लागि बुझ्नै पर्ने जरुरी चिजहरू छ। जुन एनआरएनए भन्ने एउटा संस्था छ जसले चाहिँ गैर अावासिय नेपालीहरूलाई विभिन्न समस्याहरूमा समस्या समाधान गर्ने विषयहरूमा चाहिँ एकदमै अगाडि बढिरहनु भएको छ। त्यसको विषयमा थोरै जानकारी दिनु न। एनआरएनए को चाहिँ संक्षिप्त के हो त यसको सारांश, यसको उद्देश्य, गोल, यसको बारेमा थोरै जानकारी दिनु।
एनआरएनए भनेको नन रेसिडेन्ट्स नेपाली एसोसिएसन, गैर अावासिय नेपाली सङ्घ, जसलाई हामीले एउटा नामाकरण गरेर 2002 सालमा स्थापना गरेको संस्था हो ग्लोबल वाइज रूपमा।
हजुर हजुर
त्यसको चाहिँ एउटा संस्थापक सदस्य जर्मन पनि भएको हुनाले सुरुदेखि नै यहाँ चाहिँ जर्मनमा यो एनआरएनए क्रियाशील छ। म आफै पनि 2001 सालमै आएको हुनाले एनआरएनएमा हामीले नजिकबाट निहाल्ने अवसर मैले आफैले पनि विभिन्न रूपमा पाएको छु।
हजुर हजुर
अब यसै सन्दर्भमा एनआरएनए त्यो बेलामा चाहिँ एनआरएनएको अझै आवश्यकता धेरै थियो, किनकि त्यो बेला हामी नेपालीहरूको सङ्ख्या धेरै कम थियो। जुन यो स्थापना हुँदै गर्दाखेरि नेपालीहरू त्यति धेरै भएको अवस्था थिएन जर्मनमा र विभिन्न किसिमका विकसित युरोप, अमेरिका, अस्ट्रेलिया, क्यानाडा लगायतका अरू महादेशहरूमा, ठुल्ठुला महादेशहरूमा पनि नेपालीहरूको सङ्ख्या अहिले जति छ त्यसको अवस्था त्यो बेला न्यून भएको कारणले गर्दाखेरि पनि छरपष्ट रहेका नेपालीहरूलाई एक ठाउँमा गोलबन्द हुनुपर्छ भन्ने उद्देश्यले अभिप्रेरित रहेर हामीले यो एनआरएनए नेपाली गैर अावासिय नेपाली सङ्घ नामाकरण दिएर हामीले स्थापना गरेर अगाडि बढ्ने जमर्को गरेका हौँ।
हजुर हजुर
अब यसमा चाहिँ यसका विभिन्न किसिमका कालखण्डमा अब विभिन्न किसिमका सङ्घ संस्थाहरू पनि स्थापित हुँदै जाँदाखेरि ती सङ्घ संस्थाहरूको पनि प्रतिनिधित्व गर्ने गरी गैर अावासिय नेपाली सङ्घ चाहिँ समाजमा क्रियाशील छ हरेक देशहरू, हरेक महादेशहरूमा।
यसको खास काम चाहिँ हजुर
यसको मेन उद्देश्य भनेको चाहिँ सबै विभिन्न ठाउँमा छरिएर रहेका नेपालीहरूलाई एकताबद्ध गर्दै नेपालबाट छोडेर आएका नेपाली प्रवासी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ एक आफ्नो कर्तव्य, एक त नेपालप्रतिको कर्तव्य, जन्मभूमिप्रतिको कर्तव्य एउटा बोध गराउनु र त्यो जन्मभूमिको बोध गराउँदै नेपालप्रति आफ्नो एउटा दायित्व जिम्मेवारी के छ त्यसलाई पुरा गर्ने उद्देश्य एउटा राख्नु, विभिन्न किसिमका बेला बेलामा भइरहने प्राकृतिक विपत्तिहरू, अन्य सामाजिक विपत्तिहरू, राजनीतिक विपत्तिहरू जस्तो नाकाबन्दीका कुरा आए, सिमाना विवादका कुराहरू आए, यो कुराहरूलाई पनि जनतालाई चाहिँ विदेशमा बस्ने जनतालाई चेतना जगाउँदै वास्तविक कुराहरू बुझाउनु यसको मेन कर्तव्य र उद्देश्य हो नेपाली गैर अावासिय नेपाली सङ्घको।
हजुर
अब यसै क्रममा विभिन्न किसिमका आरोह अवरोह पार गर्दै यहाँसम्म आउँदाखेरि अहिले पहिले थोरै सङ्ख्या थियो गैर अावासिय नेपाली सङ्घको र त्यो एकताबद्ध ढङ्गले अगाडि बढिराखेको थियो।
हजुर
क्रमैसँग समय परिस्थिति अनुसारले नेपालीहरूको सङ्ख्या पनि दिनानुदिन बढ्दै गयो।
हजुर
यसको स्थापना कालदेखि आज यो 20-22 वर्षको अन्तरालमा आउँदा धेरै नेपालीहरू विदेशीको अवस्था र धेरै नेपालीहरू चाहिँ छरिएर रहेको अवस्था। त्यसो हुँदाखेरि अब अहिले हामीले चाहिँ यो अहिलेको जुन एनआरएनएको आयोजना भइरहेको यो फुटबल कार्यक्रम छ, त्यो कार्यक्रममा यति धेरै ठुलो नेपालीहरूको सङ्ख्यामा उपस्थित हुनु चाहिँ के हो भने अदालतले जेसुकै कानुनी रूपबाट जेसुकै भए पनि व्यवहारिक पक्षलाई चाहिँ हामीले ध्यान दिनुपर्छ भन्ने बोध भएर नि यति धेरै नेपालीहरूको संस्था सङ्ख्यामा उपस्थित भएर आजको कार्यक्रम सफल हुन गइरहेको छ। त्यसले गर्दाखेरि पनि हामी एउटा सचेत नेपालीको नाताले अहिले हामीले कानुनी अप्ठ्याराहरू जे भए पनि व्यवहारिक पक्षलाई चाहिँ हामीले ध्यान दिनुपर्छ भनेर हामीले विभिन्न किसिमका समाजमा भएका युवा जेनेरेसनलाई, विद्यार्थी, युवा, महिला, व्यापारी, यहाँका अब इस्टाब्लिसमेन्ट भएर जुनसुकै अवस्थामा रहिरहेका नेपालीहरूको बिचमा पनि एउटा समन्वयात्मक भूमिका चाहिँ यसले प्रभावकारी ढङ्गले खेलेको पाइन्छ र त्यो अगाडि बढिरहेको छ।
जुनसुकै तरिकाले आएको।
अब यसमा चाहिँ हाम्रो एउटा विचार के हो, चाहना पनि के भने हामी पुरानो अहिले धेरै पहिले नै बसेको नाताले हाम्रो चाहना के हुँदो रहेछ भने अलिकति हामीले यो खण्डित भन्दा नि खण्डित भएको चिजलाई एकीकृत तरिकाले अगाडि बढौँ, अझै यसले प्रभावकारी भूमिका खेल्न सक्छ है भन्ने कुराहरू। अब यसको मूल उद्देश्य के हो भन्ने सवालमा मैले अघि भने जस्तै नेपालमा भएका राष्ट्रिय विपत्तिहरूलाई थोरै भए नि यहाँबाट राहत दिन प्रयत्न गर्नु, राष्ट्रिय अन्तर्राष्ट्रिय परिवेशबाट परेका नेपालमाथि परेका अन्याय अप्ठ्याराहरूलाई यहाँ भएका नेपाली समाज जनसमुदायमा बोध गराउने र के गर्न सकिन्छ हामीले भनेर अनुभव साटासाट गर्ने, बहस गर्ने होइन।
अवगत गराउने। हजुर,
हामीले विभिन्न किसिमका कार्यक्रम पनि गरेका छौँ, प्रोटेस्ट गरेका छौँ, हरेक कुराहरू गरेका छौँ। अब मैले आफैले पनि एउटा दुईवटा अब जस्तो मेरो आफ्नै अर्गनाइजमा चाहिँ यो नाकाबन्दीको विरुद्धमा फ्राङ्कफर्टमा हामीले एउटा विरोध सभा गऱ्यौँ। मेरो आफ्नै अर्गनाइजमा चाहिँ यो लिपुलेख लिम्पियाधुरा काला पानीको उसमा चाहिँ अगुवाईमा चाहिँ हामीले विरोध पत्र गऱ्यौँ कन्सुलेटमा भनेका यस्ता किसिमको कुराहरू। अब जस्तो एउटा असमान नियमभन्दा बाहिर गएर जुन नेपालका राजबन्दीहरूलाई इन्डियाले थुनिरहेको त्यसको विरुद्धमा हामीले सडकमा नारा जुलुस लगायौँ। यी यावत कुराहरू छन् जो एउटा एनआरएनए मार्फतबाट एउटा विभिन्न सङ्घ संस्था सङ्घ सङ्गठन मार्फतबाट चाहिँ हामीले यस्ता क्रियाकलाप गर्दै आइरहेको छौँ, जसले गर्दाखेरि यहाँ बसिरहेका नेपाली जनताहरूलाई चाहिँ यी कुराहरूले सचेतता प्रदान गरिरहेको छ परोक्ष अपरोक्ष रूपबाट। र यिनै मर्महरूलाई बुझेर चाहिँ अगाडि बढ्नको लागि र अर्को कुराहरू विभिन्न सङ्घ सङ्गठनहरूको पनि एउटा माउ, एउटा अगुवाको रूपमा चाहिँ अभिभावकत्वको रूपमा चाहिँ भूमिका यसले एनआरएनले खेलिरहेको छ।
अभिभावक।
त्यो सबैले स्वीकारेको छ।
हजुर,
सबैजनाको प्रति सबै सङ्घ संस्थाहरूको प्रतिनिधित्व यो संस्थामा भएको हुनाले यो राजनीतिभन्दा माथि उठेको छ। अब राजनीति घुस्यो घुस्यो भन्ने कुराहरू हुन्छ। राजनीति अब जो एउटा राजनीति चेतना बिनाका मान्छे समाजमा हुँदैनन् पनि, तर एउटा हाम्रो मान्यता चाहिँ के हो भने एनआरएनमा सहभागिता गरिसके पछाडि राजनीतिक सोचलाई
विशुद्ध अराजनीतिक
चाहिँ त्यहाँ लगेर चाहिँ लागू नगर्ने होइन, आफ्नो राजनीतिक विचारलाई चाहिँ त्यहाँ नलाद्ने गरी चाहिँ त्यसमा सहभागिता भएर एउटा विशुद्ध सामाजिक संस्थाको रूपमा चाहिँ यसले अगाडि बढ्छ भन्ने चाहना हो, शुभकामना पनि हाम्रो त्यो हो।
निष्क्रिय गर्नु पर्यो।
र कहिलेकाहीँ चाहिँ अब त्यस्ता कुरा विवादहरू यहाँ मात्रै होइन, अब अरू देशहरूमा आइरहेको देखिँदैन। अब त्यो कुरा चिर्दै जान सक्नुपर्छ अब त्यहाँ बस्ने साथीहरूले, नेतृत्व गर्ने साथीहरूले। र यो अब अहिलेको यो जुन किसिमको यो अहिले यो आज यो कार्यक्रम भइरहेछ, यो आजको यो आयोजना गर्ने चाहिँ हाम्रो कार्यक्रम जस्तो अर्गनाइजको नेतृत्व गर्ने निनामा राई बहिनीलाई यसै उसबाट पनि म एकदम हार्दिक बधाई दिन चाहन्छु।
राई
र आजको कार्यक्रम चाहिँ एकदम भव्य रूपबाट सफल हुनेछ र विभिन्न किसिमका यो अहिले इतिहास पनि यसले रचेको छ।
उहाँ हजुर
अघि पनि मैले भने महिलाहरूको एउटा हाम्रा नेपाली महिला बहिनीहरूको नानीहरूको पनि यो खेलमा सहभागिता पहिलोचोटि भएको हुनाले यसले छुट्टै इतिहास रचेको छ।
इतिहास एकदमै एकदमै
युवा भाइहरू युवा बहिनीहरूले चाहिँ जुन एक किसिमको सहभागितालाई जुन एउटा किसिमको ऊर्जा दिनुभएको छ, त्यसले चाहिँ पछाडिसम्मले यो अझै प्रेरणा मिल्छ, आगामी युवा पुस्तामा पनि प्रेरणा मिल्नेछ भन्ने आशा र अपेक्षा हामीले गरेका छौँ। र यिनै कुराहरूमा चाहिँ यो अहिले भइरहेको कार्यक्रममा सबैजना खेलाडी भाइ बहिनीहरूलाई चाहिँ विजयको लागि अग्रिम शुभकामना पनि दिन चाहन्छु।
शुभकामना। तपाईँ जो विदेशमा आएर चाहिँ यहाँको नागरिकता लिनुभएको छ नेपाली नागरिकहरूले, उहाँहरूले चाहिँ नेपालमा गएर व्यवसाय गर्न, जग्गा खरिद बिक्री या अरू नेपालीले जसरी सेवा सुविधा पाइरहेछ नेपाल सरकारबाट, ती सेवा सुविधाहरू पाउनको लागि एनआरएनले कतिको भूमिका खेलिरहेछ? एनआरएनएबाट चाहिँ के भूमिका छ? अघि थोरै भन्दै हुनुहुन्थ्यो, त्यो विषयमा खुलाउनु न।
यसको एनआरएनको सबैभन्दा सशक्त भूमिका भनेको त्यसैमा हो। नेपालीहरूको हक अधिकारहरू चाहिँ विदेशमा बस्ने नेपालीहरूको हक अधिकार नेपालमा कसरी स्थापित गर्न सकिन्छ, के के स्थापित गर्न सकिन्छ भन्ने कुरो चाहिँ यो एनआरएनले सशक्त रूपमा भूमिका खेलेको छ।
हो,
त्यसमा धेरै एउटा कुरो धेरै अघि पनि मैले भने धेरै सङ्घ सङ्गठनको प्रतिनिधित्व पनि गरेको हो एनआरएनले। त्यस कारणले गर्दा विभिन्न किसिमका सोचहरूको एउटा मन्थनले चाहिँ हामीलाई यो यो किसिमको अधिकार चाहिन्छ भनेर चाहिँ त्यो सशक्त रूपमा आवाज उठाएको परिणाम नै हो आज यो अहिले आएर नयाँ संविधानले चाहिँ राजनीतिक भाग लिनु, राजनीतिक सहभागिताभन्दा बाहेकका सम्पूर्ण अधिकारहरू प्रवासमा बस्ने नेपालीहरू जो पेपर लिएर नागरिकता लिएर बस्नु भएको छ, जो नेपाली नागरिक पनि धेरै वर्षदेखि बस्नु भएको छ, जो पढ्न विद्यार्थी आउनुहुन्छ, जो यहाँ स्थायी रूपले बस्न खोज्दै हुनुहुन्छ, उहाँहरूलाई चाहिँ हरेक अधिकारहरू जस्तो जग्गा जमिन किनबेच खरिद बिक्री व्यापार बिजनेस गर्ने, आफ्नो अंशभन्डा कुराहरूमा लिएर यो पनि नपाएर चाहिँ राम्रोसँग व्यापार बिजनेस गर्नेहरूलाई चाहिँ अब यहाँकै चाहिँ एउटा यो आफ्नो देशको मुद्रा जुन जुन मुद्रा छ त्यही मुद्रामा नै मान्यता दिने गरी त्यो मुद्रा चलन भोगचलन गर्न पाउने गरी चाहिँ निश्चित मापदण्ड बनाएर चाहिँ ती सुविधाहरू पनि यो उपलब्ध जुन गर्ने गभर्मेन्टबाट उपलब्ध गराइएको छ, त्यो सम्पूर्ण श्रेय चाहिँ एनआरएनएका जुन अभियन्ताहरू जो जो हुनुहुन्छ उहाँहरूको सक्रिय एउटा सहभागिताले एउटा जोरदार आवाज जुन नेपाल सरकारसँग उठाउनु भएको कारणले गर्दाखेरि नै ती कुराहरू प्राप्त भएका छन्।
यता हेरेर भन्नु एनआरएन।
अब ती अभियन्ताहरू हामीसँग बसेका हुन्, हामी नै हौँ, हामीले नै गर्दाखेरि ती कुराहरू पाएका छन्। त्यस कारणले एउटा निर्भीकताका साथ के भन्न सकिन्छ भने राजनीतिक रूपमा सहभागिता हुन पाउँदैन विदेशमा बस्ने कागज भएका विदेशी नागरिक भएका नेपाली दाजुभाइ दिदीबहिनीहरूले चुनावमा भाग लिन पाइएन, मत दिन पाइएन, आफ्नो मताधिकार नेपालमा गएर दिन पाइएन। तर त्यसभन्दा बाहेक सम्पूर्ण अधिकार एउटा पाइन्छ। अब अहिले त के पनि छ भने नेपाली नागरिकता लिएर विभिन्न प्रवासमा बसेका नेपाली साथीहरूले अनलाइनबाट पनि भोट दिन पाउने अधिकारको लागि हामी लडिरहेका छौँ। अब राजनीतिक सङ्घ सङ्गठनबाट भनौँ, एउटा राजनीतिक सङ्घ सङ्गठनबाट जुन एनआरएनमा प्रतिनिधित्व गर्न जानुभएको छ सबै साथीहरूले चाहिँ यो कुरा चाहिँ स्थापित हुनुपर्छ भनेर हामी यसमा अब अहिले आवाज उठाइरहेका छौँ। त्यो पनि ढिलो चाँडो हुन्छ नै जस्तो हामीलाई विश्वास छ।
हस् त, धेरै धेरै धन्यवाद तपाईँलाई। अब अन्तिममा एनआरएनए यो संस्था चाहिँ विश्वभरि कुन कुन ठाउँमा छ र कुन कुन ठाउँमा छैन? जस्तै अघि तपाईँले सार्क कन्ट्रीमा छैन भन्नुभयो
हो, अब यो
र त्यहाँ हुन जरुरी छ कि छैन त्यो पनि भन्न चाहन्छु।
यस्तो अब यो पहिले सुरुमा चाहिँ यसको स्थापित स्थापना कालमा चाहिँ भारत लगायत साउथ एसियन कन्ट्री लगायत सबै देशमा हुनुपर्छ भन्ने ढङ्गले एक किसिमको अवधारणा आएको थियो, होइन, एक ढङ्गले अवधारणा आएको थियो।
हजुर हजुर
तर अब पछि एउटा कार्यकाल या त्यसै स्थापित हुँदै गरेको अवस्थामा चाहिँ सार्क कन्ट्री, साउथ एसियन कन्ट्रीभन्दा बाहेक का तेस्रो मुलुकमा सबैमा एनआरएनले स्थापना गर्न पाइन्छ भन्ने किसिमको नियम बनेको छ। र त्यसअनुरूप सम्पूर्ण विश्वका सबै देशमा त मैले भन्दिनँ, यसको सम्बन्धमा आफै एनआरएनमा चाहिँ प्रत्यक्ष रूपमा सहभागिता भए नभएको कारणले पनि सङ्ख्या कुन कुन देशमा कति छ भनेर सङ्ख्या त्यसको यकिन सङ्ख्या मलाई आफूलाई पनि थाहा छैन। तर तथापि धेरै विश्वका धेरै मुलुकहरूमा चाहिँ एनआरएन गैर अावासिय नेपाली सङ्घ चाहिँ सक्रिय भएको अवस्था छ र अरू स्थापना नभएका देशहरूमा पनि थापना हुने क्रममा छ। यसले चाहिँ एउटा आफ्नो देशको महत्त्व होइन, तर अब यो आफैमा चाहिँ अलिकति खण्डित हुँदै गएको कारणले यसको अब भविष्य के हो, अब त्यो त अब अहिले भविष्यवाणी गर्न गाह्रो कुराहरू, तर तथापि यो एउटा एनआरएनएको एउटा ऊ चाहिँ शुभेच्छासहित र अब त्यति एउटा एकुरिन्छ, एकीकृत हुँदै जान्छ भन्ने कुरामा चाहिँ हामी धेरै आशावादी छौँ।
राम्रो होस् भन्ने शुभेच्छा चाहिँ। हस्, तपाईँको यो महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद छ।
धन्यवाद छ।